अनि पछि लास्टै फकडअप भइरहेछ क्या जिन्दगी। फकडअप चाहिँ होइन, तर केही के अचिभ गर्न नसके जस्तो, के भए के भए जस्तो। आफ्नो त टाउकोबाट कपाल झर्दैछ।
हुँदा हुँदा फिमेल मुसाहरू त सेक्स धरी नगरिदिने रे क्या, हुन्छ नि, माथि गएर माथिल्लो फ्लोरमा गएर चिल्लो बस्दिने रे है। हाम्रो साथीको चाहिँ काम नभएर टेन्सन भइरहेको रहेछ। अनि मैले त्यो भने क्या, एक्सपेरिमेन्ट 25 कि के भन्ने छ क्या, 1965तिर सम्भव त्यहीँ भएको थियो, त्यही टाइममा भएको थियो। त्यसमा चाहिँ आठवटा मुसालाई क्या छुट्टी हुन्छ नि, मजाको इन्भाइरोमेन्ट, अनलिमिटेड खाना, अनलिमिटेड पानी है, चारवटा मेल छ, चारवटा फिमेल छ, नो झगडा त्यसमा पनि है। अनि वेदर टेम्परेचर पनि ठिक्क म्यानेज गरेको, नो प्रेडेटर है, कुनै केही डर छैन, चिलमा बस तिमीहरू भनेर भने कति वर्षमा मुसै सकिरह्यो क्या त्यहाँ, बिना प्रेडेटर, बिना केही रिस्क हुन्छ नि। त्यहाँनिर बोर्डमले खायो। अनि त्यसो भए पछि गर्नुको लागि केही छैन। हुँदा हुँदा फिमेल मुसाहरू त सेक्स धरी नगरिदिने रे क्या, हुन्छ नि, माथि गएर माथिल्लो फ्लोरमा गएर चिल्लो बस्दिने रे है। जोतमा मेलहरू एकअर्कासँग फाइट खेल्ने रे, टेरिटोरियल पनि केही छैन क्या। फेरि मुसा के हुँदो रहेछ नि, एकचोटि क्राउडेड एरिया भएपछि ठाउँ छोडेर जाने गर्दो रहेछ नि त।
ए।
अनि त्यो पनि पाएन होइन, उसलाई त्यहाँ बाजेको छ, कोही जोतमा विद्रोह, कसलाई टोकिरहेछ है, फिमेलहरू कोही कोही चाहिँ अब मान्दैछ, कोही चल्दिसक्यो है, एसेक्सुअल भइसक्यो क्या, I don't want this shit भनेर चल्दिसक्यो होइन, लास्टमा सकेछ नि मुसाहरू सबै।
अय्या, सो यो सबै कुरा कहाँबाट निस्क्यो भन्दाखेरि देखेको छैन।
कोही लामे ब्याकग्राउन्ड त
सो यो कुरा सबै कहाँबाट निस्क्यो भन्दाखेरि मेरो कुराबाट निस्क्यो।
यसको मिड लाइफ क्राइसिस चलिरहेछ।
यतिसम्म गरेँ साथी, केसम्म गरेँ थाहा छ? मुला गुगलसम्म गरेँ। यो मिड लाइफ क्राइसिसको मिनिङ मैले नबुझेर रहेछु कि भने अघि बिहान भर्खर क्या पुरा गुगल गरेँ मैले, फुल अन होइन, होइन फुल अन।
केटाहरू गुगललाई चाहिँ फुल सदुपयोग गर्दैछ, एउटा मिड लाइफ क्राइसिसको लागि, अर्को एडिएचडी के हो भनेर खोजिरहेको छ एकजना नभनौँ।
कसले कसले कसले? ए अया, सो त्यही हो। अनि अजयसँग नभेटेको अलि धेरै नै भयो, धेरै त के भनौँ, 4-5 दिनभन्दा अगाडि भेटेको थिएँ हामी, तर राम्ररी बसेर भेटेको भने चाहिँ त्यो बर्थडेको पार्टीमा थियो। अनि साथीले मेरो भिडियो हेरेर चाहिँ यो जे मलाई के भयो यताउता भनेर, के हो यो किन
दबाई यार, रुगा खोकी ज्वरो त्यही पनि काम चाहिँ छोडेको छुइनँ।
है। अनि साथीले जो हेरेको रहेछ, आइएम ऊ त अलिक ट्रेन
मलाई कम त हाँस उठेको तिमीले ढुङ्गा किन्दाखेरि हुन्छ नि।
होइन यस्तो।
होइन तर you know नि, म बिलिभ किन गर्दिनँ भने बिलिभ गरेपछि म स्ट्रङली बिलिभ।
अँ
अन्त सुड्डोले मलाई के गराइदिएको छ भने त्यो स्काई टावर छ नि, त्यसको छेउमा गणेश मन्दिर छ नि, अनि बाइक यसरी घुमाएर लानु मिल्छ नि, एकचोटि बाइक नघुमाइन्जेलसम्म ठुलो ठुलो पाप गरे जस्तो लाग्छ है।
अँ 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 थाहा छ, साइकोलोजिकल हुन्छ। अँ
अनि त्यो तिमीलाई थाहा छ नि, त्यो तल खोलाको बाटो छ नि, त्यहाँनिर म गणेश मन्दिर जहिले ढोक्छु नि, त्यो सुड्डोले गराएको मलाई मासाला हुन्छ नि।
अँ ढोग्नु। अँ
अब कुनै काममा जाँदैछु है, सुड्डो ए साथी यहाँ ढोको भने काम बन्छ भन, त्यो दिन ढोगेँ है।
अँ अँ
अहिलेसम्म नराम्रो त नराम्रो होइन कि, तर भन्नुपर्दा म चाहिँ त्यसरी स्टक हुन्छु क्या एउटा कुरामा बिच।
अँ साइकोलोजिकली अँ
अब त्यो दुईवटा मन्दिर ढोक्दा ढोक्दै म मेरो हुन्छ नि, जहाँ जाँदा पनि बाटो परिरहेछ भने जति हतार होस् होइन, त्यहाँ त त्यो तल मित्र पार्कमा त झन् ब्रेक हानेर घन्टी बजाएरै ढोक्छु नि, तिमीलाई थाहा छ नि, देखेको छौ नि।
दिनचर्या त्यही भयो। अँ
अनि त्यो
सो यो सबै कुरा कहाँ, सरी, यो सबै कुरा कहाँबाट निस्क्यो भन्दाखेरि साथीले डिस्पाइट his busy schedule उसले 20v1 edit गरेको नियरली 10 दिन बढी भइसक्यो है, बढी भइसक्यो।
भन न भन। अरू एडिटरहरू पनि थियो, तर अब फाइनलाइज चाहिँ मैले गर्ने भनेर मैले लिएको।
अँ अँ
फेरि ओसिडी हुँदो रहेछ क्या कहिले काहीँ सानो भित्तामा, अब त्यो मिम सिम हाल्नुभन्दा नि मलाई चाहिँ क्लिन लुक मनपर्छ होइन, एउटा फर्मेटमा चलोस् सो खालको मनपर्छ नि त।
अँ अँ
अनि भित्तामा एउटा सानो दागदेखि पछाडि ओसिडी आमा हिजो मैले 4 घन्टा लगाएर एउटा यस्तो यस्तो खोस्टा देखेको रहेछ क्या ढोकाको, त्यो खोस्टा हटाएको क्या।
अँ सो त्यही हो, यो अझैसँग कुरा गरेर नि यस्तै भइरहेको छ हाम्रो लामो कुरा। अनि त्यही हो, लेटली अलिकति कस्तो भन्ने के हो के हो के हो के हो भइरहेको बेला अनि mid life crisis अनि यो वाला issue
कहाँदेखि कहाँ पुग्छ कुरा त मिड लाइफ क्राइसिस होइन, mid life crisis certified by me, certified ल।
certified mid life crisis भयो।
यो अस्ति हामी कोसँग गफ गर्दै थियो क्या, अनि मिड लाइफ क्राइसिस भनेको त फोर्टिज पछाडि आउँछ भनेर हाम्रो लाइफ स्प्यानै 60 हो अरे क्या।
अनि फोर्टिज पछि हो, मैले बिहान बिहान भर्खर चाहिँ मलाई त्यही भएको थियो क्या, अँ यार लाइफ एक्सपेक्टेन्सी त घटिसक्यो नि त, सो ठिकै हो, मिड लाइफ त पुगिहाल्यो नि, अब धेरै बाँच्यो, 60 वर्षमा बाँच्ने हो, ठिकै हो जस्तो लाग्यो। त्यही हो।
मलाई
अनि पछि लास्टै फकडअप भइरहेछ क्या जिन्दगी। फकडअप चाहिँ होइन, तर केही के अचिभ गर्न नसके जस्तो, के भए के भए जस्तो।
न यता मिलिरहेछ न उता मिलिरहेछ। हुन चाहिँ भएको केही होइन, फेरि दिनचर्या त्यसरी चलिरह्यो, तर मेन्टल्ली चाहिँ you get so हुन्छ नि, के हो के हो भए जस्तो क्या। अनि त्यही भएर अनि यो जेम सेमको कुराहरू गरिरहेको थियो अझैले लास्टै यस्तै यस्तै भइरहेछ। सो दुईवटा प्रोजेक्टमा हाम्रो काम पनि गर्नुपर्ने, त्यसको काम पनि के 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 के
मैले त अर्को प्रोजेक्ट पनि लिन आँटेको छु यार।
त्यो बाहेकको अर्को होइन लिनुपर्छ साथी।
भयो
सो त्यही हो, त्यो बिजी भइराख्ने मान्छे म झन् तिन चारवटा काम एकैचोटि एकै दिनमा गरिराख्ने मान्छे, एकैचोटि फ्री भएको बेला के गर्ने कसो गर्ने गर्न नमिले जस्तो, प्रोक्यास्टिनेट गरे जस्तो, त्यही नै हो। सो let's see के हुन्छ, दिलले के बोल्छ।
कामै कामै मात्र चाहिएको त मलाई भनेको भन्थ्यो नि, पैसा बिनाको काम चाहिएको त।
पैसा बिनाको यो
आएको मलाई किचन खोज्नु लगाएको लगाएको।
अय्या, पैसा बिनाको काम चाहिँ होइन, पैसै कमाउने। अब यो उमेरमा पैसा बिना काम चाहिँ हो, झन् मिड लाइफ क्राइसिस हुन्छ, के गर्दैछु म जिन्दगीमा भन्ने जस्तो हुन्छ।
झन् मिड लाइफ क्राइसिस होइन पैसा। अर्कोमा बस्नु हुँदैछु।
अय्या टाउको दुख्यो यार सोच्दा सोच्दा। अघि यसो क्याफे उता क्याफेमा बसिरहेको, साथी पनि बाहिर गयो, घिसिङ थियो क्या अघि न, घिसिङ पनि बाहिर गयो। आयनलाई फोन गरेको, दाइ म त बसन्तपुरमा भन्छ, फेरि साथीको लभ परिरहेछ हाम्रो भाइको,
त्यस्तो भन्नु हुँदैन रे।
भन्नु हुँदैन रे, किन नि?
ल परेको कि साथी हो कि के हो के हो, म त बुझ्नै सकेको छैन भन्नुपर्ने रे हामीले।
ए हो र, सरी। सो मलाई चाहिँ अब देखेको एज अ भ्युवर चाहिँ लभ परेको जस्तो फिल भइरहेछ। अब I don't know तपाईँहरूको के हो कसो राई भन्नु होला। आफ्नो त टाउकोबाट कपाल झर्दैछ।
ओइ ला, त्यसको पो टेन्सन हो क्या तिमीलाई दिमागमा?
होइन, म त टाल्नु भइदिन्छु, मलाई त के मतलब छ र, म त्यस्तो लुक्समा त कहिल्यै टेन्सन
होइन होइन, अब झन् पपुलर हुने होइन रिकेश, एक लट त रोक्नुपर्छ यार।
नरोप्ने यार साथी, किन रोप्ने, मेरो राम्रै छ त,
होइन, एक लट त रोक्नुपर्छ यार। मेरो हम्बल रिक्वेस्ट यार केटी यार।
राम्रो छ मेरो कपाल, त्यस्तो नभन्नु होला। सो त्यही नै हो, त्यही झ्याउलाएर बसिरहेको। अनि यहाँ स्टुडियो आएर पुरा पल्टेर बसिरहेको छु। साथीहरू सक्यो यार, हाम्रो त्यो अर्को के काम गर्नुपर्ने गर्नु पऱ्यो, सिरिज आउटलाइन बनाउनु पऱ्यो यार, के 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 टाउको दुख्छ।
सिरिज आउटलाइन बनाउनु पर्ने।
यहाँ मलाई अझैले के भन्दैछ,
भाइ के हो भाइ, यो के हो?
के भयो
के हो भाइ यो?
चमकै बेग्लै छ है भाइको मुखमा, हेर न
यार के
फेस वास होला दाइ, आज फेस वास लगाएको थिएँ।
यस्तो
हो? New club couple vlogger in the town हो कि क्या हो?
दुईजनाको क्यामेरा हुन्छ फेरि क्या।
हो कि क्या हो? New couple vlogger in town हो कि क्या हो?
कस्तो लजाएको यार।
यो त ऊ अहिले मलाई पिट्नु आँट्यो यसले।
ओ बियरको बोतल अगाडि नहाल है, बियरको बोतल नहाल अगाडि।
यसले मलाई पिट्नु आँट्यो है। ए कपाल भ्लगर
आइनु बस्नु च्यानल हेर्नु होला।
लास्टमा यार हानिदिएर।
लास्टमा ओ यार आयन बस्ने च्यानल हेरौँ। आजकल भाइले अलिकति लभ गर्नेवाला माहौल मेन्टेन गरेको छ जिन्दगीमा। त्यो चाहिँ खै के हो के हो, यसो हेर्दा लभ गरेर कपाल बनाए जस्तो लाग्छ।
थाहा छैन, मलाई पनि थाहा छैन। मलाई कपाल के हो भाइ, गर्लफ्रेन्ड हो कि
मलाई पनि थाहा छैन यार के हो यो भाइ, खुलाउनु पऱ्यो क्या।
होइन, साथी हो, साथी जस्तै हो।
साथी जस्तै हो रे, साथी जस्तो रे।
हजुर दाइ।
अनि गिफ्ट एक्सचेन्ज भइरहेछ त्यहाँ होइन, I scolded हर भनेर रुवाबासी चलिरहेछ त्यहाँ।
कलर गिफ्ट यसले मसँग पनि गर्छु भने कपाल गिफ्ट, ए गिफ्ट एक्सचेन्ज वाला के मसँग दादासँग पनि गर्छु। दादालाई म ब्लू कलरमा चाहिँ ब्लू लेबल राखिदिन्छु।
रेडमा रेड लेभल हो क्या हो?
ब्ल्याकमा ब्ल्याक लेभल हो, है ब्ल्याकमा ब्ल्याक लेभल, रेडमा रेड लेभल, दामी यार।
ब्राउनमा ब्राउन लेभल छ कि छैन?
होइन हामीलाई मिनिएचर बोतल भयो नि हुन्छ,
अँ
ब्राउन त यो होला, बियर होला नि।
ब्राउनमा ब्राउन लेभल पनि छ। ब्राउनमा त सरलाई त गोर्खा स्ट्रङ हो नि त फेरि।
ल होइन होला।
के छ भाइ आजको भ्लगमा के आउँदैछ?
आजकोमा हेट कमेन्टको रिप्लाई होला साझा पनि।
ए भनेपछि कपाल च्यानल हो यो, आयन बस्नेत एक्स XYZ भनेर आउने बेर छैन है।
मैले भने नि कपाल च्यानल हो यो। आयन बस्ने कपाल च्यानल।
नाइस आइडिया त।
ओए नाइस आइडिया भन्छ त केटा यार। सो आयन ब्लस गरेको देख्न सक्नुहुन्छ। यो गोरा चिट्टा मुन्डा पनि गोरा चिट्टा,
चितिया भनिदिरहेको चितिया त्यो भन्दै यार रिकेशले।
चुतिया होइन क्या, चिट्टा क्या, चिट्टा भनेको अलिकति चिल्लो क्या, चिल्लो हेर न आयन कम चिल्लो छ त, देख्दैन क्या, कस्तो मुलर देख्दैन भने
यसले अलिकति यो मेरो ब्याकग्राउन्ड चाहिँ नदेखाऊ है, यो स्क्रिन चाहिँ नदेखियोस्।
किनभने आज
तिम्रो ढाडले छेक्छ यस्तो मोटो ढाडले।
आज आउनुपर्छ।
सो त्यही नै हो आयन बिच, ओ आयन,
तैँले माइकल हेर्दैछौ नि?
के
ओ आयन बस्नेत
माइकल हेरेछौ नि?
हजुर
के छ?
कपाल भ्लगर
सो भाइको यस प्रगति देखेर खुसी लाग्छ, तर भाइ मुला अनअभाइलेबल हुन्छ भनेर भन्न थालेको ठ्याक्क म 2 बजी आउँछु नि, तपाईँ गइराख्नु न भन्छ।
त्यही सोच्छु भयो।
मैले चाहिँ किन फोन गरेँ नि, यो यहीँतिर हुन्छ स्योर, बसन्तपुर त यसको फेभरेट एरिया भइसक्यो नि त आजकल होइन, बानेश्वर टु बसन्तपुर हो। अनि यो यहीँतिर होला सँगै जाउँला भनेको, दाइ म त 2 बजेपछि भने तपाईँ जाँदै गर्नु भन्छ, न 2 बजी जाउँ पनि भन्न सक्थ्यो नि त्यसले। ठिक छ ठिक छ ठिक छ। झन् यसै त एक्लै महसुस भइरह होला भाइहरूको डेटिङ।
रोइदिउँ कि क्या हो? ठिक छ, ठिक छ। जे होस् केटाहरू कन्सिस्टेन्टली भिडियो हेरिरहेको छ, खुसी लागिरहेछ मलाई। भ्युज पनि राम्रो गइरहेछ नि त।
राम्रो भइरहेछ।
अब प्र्याङ्क चाहिँ नहाल फेरि, मैले जस्तो बहुत खर्च भयो थाहै छैन त।
त्यो प्र्याङ्क त हाल्दैन त।
रियलै हुनु पऱ्यो।
रियलै हुन्छ।
अय्या ल ल ल, ठिक छ, ठिक छ। मेरै हो यो झोल चाहिँ अलिक मजाले मिलाएर हालिदिने है।
मोमो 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 हो।
है भाइ खुवाइदिउँ। जहिले पनि उसले खुवाएर अब एक दिन हामीले पनि खुवाइदिउँ।
हाम्रो तर्फबाट दाइ।
हामीले खुवाएको ल कस्तो हुन्छ हामीले खुवाएको मोमो खाऊ है।
दाइ
ल खाऊ ल, मायामा खाऊ ल,
दाइ त भोकै छ भनेर हामीलाई दिएको मायाले।
यहाँ मुला रेडीमा छ है।
खाऊ ल,
के दाइ?
खाऊ ल।
Debited by 800।
कसलाई हालिदिनु भयो दाइ त्यसरी?
अँ नि कसलाई हालेको यार?
ओए ओए
हामीले हालिदिनु यसरी।
है है आयन?
ओए, यो त फोल्ड हुँदैछ त आइहाल्छ
आयनले गेम बुझिसक्यो नि त, आयनले गेम बुझिसक्यो नि त।
आयन त फोल्ड हुँदैछ त नहाल्नु।
सो त्यो स्टुडियोमा अझैले एडिट गरिरहेको थियो, दाजुभाइ तिनजना बक्चोदी गर्दै बस्यौँ। अनि मोमो खाइदिने भनेर अझैले भन्यो, अनि अझैले मलाई 700 रुपियाँ होइन 800 रुपियाँ पठाएको थियो। अनि मैले 700 रुपियाँको मोमो किनेर ल्याएँ, 100 रुपियाँ पचाउनु। अब हामी मोमो खान्छौँ। 5 प्लेट मगाएको यार, सस्तो रहेछ यार मोक्तान मोमो त, 140 मात्रै क्या ब्रो।
यो फेरि
किन प्लेटै ल्याएको हो?
हाल्नु न यसमा मजाले दाजुभाइको माया बस्छ
बट्कोले न मलाई त मलाई
बस्नु।
म त्यसमै खान्छु यार।
तँलाई काम उल्टो गरेर यसले मलाई चेताउनुको लागि त्यस्तो कफी बनाएको हो क्या नि के।
हो भाइ, त्यसो गर्नु हुन्थ्यो यार, जे जसो भयो भने तिम्रो दाइ जस्तो मान्छे हामी यार।
अँ चेताउनुको लागि त्यस्तो कफी बनाएको होला।
ओए ल कति एक्साइटेड हुन्छ अरे भाइ, कसरी खोल्यो भाइले? त्यहाँ छ हौ, खाउ न। काम धेरै नगर क्या, हिजो पनि 2 बजीसम्म बसेर काम गरिरहेको त नि यार साथीभाइ।
हामी तिमीहरू मात्र खाने दाइ।
किन
ज्याठो छ भने यहाँ त पिट्नु मिल्यो नि हुन्थ्यो जस्तो लाग्छ यार यो ज्याठोलाई।
मलाई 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 के भएको छ अरे भगवान्ले?
अँ यार, भगवान्ले हाइटले मात्र जोगाइदिएको तिमीलाई।
लिउँ दादाहरू पानी होइन राखिदिन्छु ल।
ए सेवा गरेको हेर न, आमा सेवा गरेको, सेवा गरेको।
होइन त सबै गरेको त हो नि।
चलाएको छ आयन। तर मोमो चाहिँ अर्कैकै मिठो है भन्न। त्यो त्यही नै हो साथी हो, खासै केही प्रोडक्टिभ काम त गरेको छैन। खास गरी म आज यहाँ अजयकोमा आएको रिजन is हाम्रो एउटा प्रोजेक्टको लागि हामीले एउटा डकुमेन्टेसन गर्नुपर्ने थियो, त्यसको लागि हामी मिलेर गर्छौँ भनेको। Ajay is busy with the edit and all थम्बनेलको। आज आउँछ यो भिडियो, प्रोब्ली मेरोभन्दा चाँडै आउँछ होला भिडियो, तर होइन म चाँडै हालिदिन्छु। सो अजयको भिडियो आउँदैछ स्पिड डेटिङवाला, ट्रेलर अस्ति आइसकेको छ, बब्बाल भएछ यसपालि झन्। केटाहरू पनि है अक्खा अक्खा छ है केटा यसपालि। सो केटाहरू पनि ह्यान्डसम ह्यान्डसम, फेरि अस्तिको हाम्रो इनहाउस केटाहरू ह्यान्डसम छैन भन्न खोजेको होइन, हाम्रो यहाँ केटाहरू त केटा भइहाल्यो। तर त्यही हो, अजयको भिडियो आउँदैछ, अब मैले त भन्नु परेन, स्योर अजयको हेर्नु भइहाल्छ तपाईँले। यति भन्दै आजको भ्लग यति नै, बाई।